भन्दा पनि गीतको भावलाई बुझिदिनु होला, यही आग्रह गर्छु। सिन्दुर भर्नु एउटा कुरा, सिन्दुर भर्नु एउटा कुरा, जीवन काट्नु अर्को कुरा। मलाई लाग्छ जिन्दगीमा माया गर्नु बेग्लै कुरा, सिन्दुर भर्नु एउटा कुरा।
कलाकारहरू मगाई, किराँत याक्थुङ चुम्लुङ कलाकारहरू मगाइएको थियो र उहाँहरू आउनु भएको छ। र आज उहाँहरूको सम्मान तथा बिदाई कार्यक्रम किराँत याक्थुङ चुम्लुङले राखेको छ र यसमा सबै सहभागी हुने मा र आज यस सम्मान कार्यक्रमको अध्यक्ष महोदय र प्रमुख अतिथि नेपाली महासङ्घको अध्यक्ष प्रदीप थापाज्यू र विशेष अतिथि नेपालबाट पाल्नुभएका यासेली योङयाङज्यू र अतिथि मनु नेम्बाङ, अतिथि कुशल थलङ, अतिथि झुमा वनेम, अतिथि उत्तम जाङलाउती, उहाँहरू लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष, उपाध्यक्ष, सचिव, विभिन्न पदाधिकारीहरूमा र सम्पूर्ण उपस्थित महानुभावहरूमा किराँत याक्थुङ चुम्लुङ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबै उपस्थित महानुभावहरूलाई स्वागत अभिवादन टक्र्याउन चाहन्छु। सबैमा स्वागत स्वागत। र अब आज यस सम्मान कार्यक्रममा नेपालबाट उहाँहरू विभिन्न दुःख कष्ट गरेर आउनुभयो, हामी उहाँहरूलाई दुःख दिने कामहरू गरियो र उहाँहरूले यहाँ धेरै हामीलाई सहयोग।
दिएर त्यो पालम हाकपारे साँझ सम्पन्न गराउन मौका दिलाउने किराँत याक्थुङ चुम्लुङ संस्था, त्यसमा रहनुभएका अध्यक्ष कृष्णराज लाउती लगायतका सम्पूर्ण उहाँको टिमहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसमा त्यो कार्यक्रमलाई सफल पारिदिनु हुने नेपालबाट आउनुभएका कलाकारहरू यासेली योङयाङ, मनु नेम्बाङ लगायत सम्पूर्ण कलाकारहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरू बेगर जस्तो उत्तम जङ लाउती, कुशल थलङ, सीता सिंहगक, झुमा वनेम, तपाईँहरू बेगर यो कार्यक्रम सफल हुने थिएन, मलाई निश्चित छ। तपाईँहरूको प्रस्तुतिले वास्तवमा नै यो हङकङमा एउटा लिम्बू संस्कृतिको उजागर भएको छ। लिम्बूहरूको वास्तवमा संस्कृति के हो भन्ने कुरा पुनः एकचोटि मान्छेले महसुस गर्न पाएका छन् र हामीले सजीव रूपमा लिम्बुवानमा गएर आजभन्दा 15-20 वर्ष अगाडिको एउटा लिम्बुवानको संस्कृतिलाई हामीले ज्वलन्त रूपमा तपाईँहरूबाट पाएका छौँ। त्यसको लागि हामीसँग तपाईँहरूलाई दिने र प्रशंसा गर्ने त्यस्तो शब्द नै छैन। त्यसले गर्दाखेरि हामी यति मात्रै भन्छौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र हामी तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। र हामीलाई तपाईँले जति दिनुभएको छ हामीले दिने केही छैन। लिम्बू भाषामा भन्छ होइन, फेजामाङ होप्लो टुखे वारकलो भन्थ्यो क्यारे होइन, फेजामाङ होप टुखे वारक चामाथुङमा खाने पिउन त केही पनि छैन, दुखे दुखे मात्रै छ। कोही भन्थ्यो सुकी बुङमा लिङमेन नाबा याङसामा चिङमेन नाबा भने जस्तै अब सिस्नोको बोट त कसले चढ्न सक्छ र होइन, चिलिहाल्छ। त्यस्तै गरिबी भन्ने कुरा लुकाउन नसकिँदो रहेछ। त्यसैले तपाईँलाई सम्मान गर्ने चाहिँ हामीसँग शब्द मात्रै छ। उहाँ पनि हाम्रो आयोजकज्यूको एकजना हुनुहुन्छ र अब हामीले यो कार्यक्रमलाई हामी धेरै लम्ब्याएनौँ र यहाँहरूको लागि वास्तवमा यो धेरै समय गइसकेको छ र म हाम्रो कार्यक्रमलाई यहीँ समाप्त भएको पनि घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद भूपेन्द्र चेम्जोङज्यू। अघि सीता सिंह बहिनी यता आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस् न प्लिज। अघि तपाईँ बाहिर जानुभएको थियो, यो टोपी ओढाएर स्वागत गरिदिनको लागि अध्यक्षज्यूलाई स्पेसल तपाईँबाट प्लिज।
चिसो पानी अरुणको उमेर छँदै जौवनको।
अब धेरै धेरै धन्यवाद प्रमुख अतिथि प्रदीप थापाज्यूलाई। अब हामीमा हाम्रो यो कार्यक्रमको पनि अन्त्यतिर आइसकेका छौँ र यो दोस्रो स्वर्णिम साँझमा आफूसहित 6 जना कलाकारलाई जिम्मा लिडिङ गरेर आउनुहुने आदरणीय हाम्रा यासिनी पत्र प्रदान गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। अनि यो
यहाँहरूले मलाई हङकङवासी र हङकङका विभिन्न सङ्घ संस्थाले मलाई धेरै सहयोग गरेर सम्म ल्याइदिन एकदमै ठुलो सहयोग गर्नुभएको छ र यहाँहरूकै प्रयासमा र यहाँहरूकै एउटा माध्यमबाट म आज हङकङमा कार्यक्रम गर्नको लागि पनि यहाँहरूकै सहयोगले म आउन सफल भएँ। र हङकङमा आज हङकङमा यति दिनसम्म बस्दा पनि यहाँहरू एकदमै रमाइलो र एउटा सात समुद्र पारी आएर जुन।
र।
बहिनी, त्यस्तै गरेर सीता सिंह बहिनी, गायिका बहिनीलाई पनि म यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हेम लिम्बुजी हुनुहुन्छ। उहाँ वर्तमान सल्लाहकार, साथै हङकङ नेपाली महासङ्घका निवर्तमान अध्यक्ष, वर्तमान हङकङ नेपाली महासङ्घका वर्तमान सल्लाहकार। उहाँले हलमा लागेको चार्ज सबै उहाँले स्पोन्सर गर्नुभएको छ। र त्यस्तै गरेर फुलबारी क्लबको तर्फबाट श्रीमती हर्षिता आलेज्यूलाई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्राणभन्दा प्यारी श्रीमती हर्षिता आले, ल प्राणभन्दा प्यारी हृदयकी रानी, यहाँ चाहिँ नि यो तपाईँले दोस्रो स्वर्णिम साँझमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै प्रशंसा पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध छ। र।
र आज यो बिदाई कार्यक्रममा केही आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, एकदमै खुसी छु र हृदयदेखि नै तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै फेरि फेरि पनि यस्तो तपाईँहरूसँग भेट्ने, तपाईँहरू सामु आफ्नो केही प्रस्तुतिहरू दिने मौका पाउन सके, यति भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मिडियाबाट पाल्नुभएका मिडियाकर्मीज्यूहरू, सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका भाउदाजीहरूमा सेवारो भन्न चाहन्छु। यतिका दिन भयो हामी आएको, यति धेरै एउटा कुराले सम्मान कार्यक्रम यति खुसी छु र बिदाई कार्यक्रम यति दुखी छु। बिदाईको त बी भन्न पनि गाह्रो भइराखेको छ। तपाईँहरूलाई देख्दाखेरि आँखाभरि आँसु आइसकेको छ। भोलिको कार्यक्रम भोलि त सायद कसरी छुट्ने होला भनेर मुटु ढुक ढुक भइराखेको छ। के गर्नु अब, तपाईँहरूसँगै यसरी नै सधैँ बसौँ भन्दा पनि नसकिने भयो।
के गर्नु, त्यसैले गर्दाखेरि बाध्यतावश हामी जानैपर्छ। यहाँसम्म हङकङसम्म ल्याएर तपाईँहरूसँग सबैजनासँग भेट गराएर यति धेरै माया ममता।
एउटा कलाकारको तर्फबाट, अर्को जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट अनुरोध चाहिँ यो चाहिँ ध्यान आकर्षण हो। र अर्को भाषा संस्कृति साहित्यको कुराहरू त आइ नै हाल्छ। म फेरि पनि अन्त्यमा भोलिको दिन सम्भवतः जिन्दगीमा एउटा दुखान्त बनेर हाम्रो मनमा बस्छ होला। भोलिको बिदाईको पल हाम्रो मुटुहरू त्यति बेला हल्लिन्छन् होला। तर पनि मानिस समय र परिस्थितिको दास हो रे, त्यसैले भावनामा डुबेर मात्र नहुने।
मलाई हङकङ आएर पनि साह्रै गुनासो लागेको छ। मेरो लागि कसैले हात उठाइदिनु भएन। तीनचोटि भनिसकेँ, म 19 वर्ष पुगिसकेँ, मेरो बिहे गर्ने बेला बितिसक्यो, कसैले पनि मेरो लागि हात उठाइदिनु भएन। अघि कमसेकम एकजना त मेरो शुभचिन्तक हुनुहुँदो रहेछ, वाह मेरो लागि।